हेलो हेलो सबैले नमस्कार। आज म दान्नेको बाटो अप्ठ्यारो भएर संसारकोटको बाटो जाँदैछु। हजुरले म देखा यो डाँडाजुरभन्दा माथिको यो खोला खोला जाने हो, खोलाको तिरबाट जाने हो। यहाँबाट चाहिँ मोटरसाइकल, जिप, कारहरू चाहिँ आवत जावत हुन्छ। यो बाइक आउँदैछ है। म तपाईँहरूलाई यो बाटो देखाउँछु अझ है त। तिरैतिरबाट जानुपर्छ। माथि डाँडामा निस्कनलाई मलाई आधी घन्टा लाग्छ साथीहरू है। ल गाइज, ल गाइज, म अब संसारकोटको डाँडामा आउन माथि डाँडा पुग्नुपर्छ म। ल गाइज, म चाहिँ ऊ तलको खोलाबाट आएको है। यसरी हुँदै बाटो एकदम ठिक छ। यहाँ संसारकोट भनेको यो डाँडा है। आइसकेँ म डाँडामा, आउनै लाग्यो है, आउनै लाग्यो म डाँडामा। धेरै छैन, अब 5 मिनट जति लाग्छ। आइसकेँ म। माथि स्कुल रहेछ, स्कुल माथि स्कुल छ। यहाँ गाउँ छ, दुई चारवटा घर छन् यहाँ है। संसारकोटको गाउँ देखाउँदैछु म हजुरहरूलाई। ल अब तल चाहिँ बर्दघाट एरिया। यहाँ तल झर्नलाई मलाई आधी घन्टा लाग्छ अझै। हजुरहरूलाई यहाँ देखाउँदैछु है त संसारकोटको गाउँलाई। यो तलको चाहिँ अम्बास है, अम्बास हो। यहाँसम्म पिच आएको छ है साथीहरू। यहाँ तल हामीले देखेको पिच है बाटो, यहाँसम्म पिच छ। अब यहाँ चाहिँ धेरै जसो सानो सानो गाडी र बाइक हिँड्ने गर्छ र बढी हिँड्छ अहिले यहाँ। त्यसैले एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। बाटो यसरी मर्छ, ओह्रालो छ, ठाडै उकालो ओह्रालो छ बाटो। त्यसपछि तपाईँहरूलाई म यता पारी देखाउँछु। बाइक र सानो सानो गाडी चाहिँ एकदम धेरै तीव्र गतिमा चाहिँ हिँड्ने गर्दछ र हिँडेको छ र त्यसैले एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ साथीहरू है। बिस्तारै बिस्तारै एकदम ध्यान दिएर हिँड्नु होला। यो तल देखेको चाहिँ गाउँ यो अम्बास हो। अम्बासमा आइपुग्न लागे म। तल देखेको बाटो पिच छ है, पिच बाटो एकदम पक्की बाटो छ। त्यहाँसम्म पक्की छ बाटो। त्यसपछि त्यहाँदेखि तल समय लाग्दैन मेन बाटोमा निस्कनलाई एकदम आनन्दले झर्ने हो। अब म झरिसकेँ। अब तपाईँहरूलाई म आजको यो संसारकोटको बाटो देखाउँदैछु है त। ल साथीहरू, यो सिमसार क्षेत्र है। यो यहाँ चाहिँ ताल छ, तलाउ छ है, सिमसार एरिया है यो। यहाँ चाहिँ रमणीय ठाउँ छ। यो बर्दघाट नगरपालिकाभित्र सिमसार क्षेत्र है। यो तलाउ छ, यहाँ ठुलो तलाउ छ। ओ माथिदेखि यहाँसम्म आएको छ। ल अब आइसक्यो है, भुटामा आइसक्यो। अब 3-4 मिनटमा पुग्छु म। आजको भ्लगलाई यहाँ अन्त्य गर्छु है त। ल धन्यवाद।